नमस्कार साथीहरू, स्वागत छ आजको यस श्रृङ्खलामा। आज मैले तपाईहरुलाई राष्ट्रिय अनुसन्धान विभागको जुन हामीले दाखिला भौचर बुझाएको हुन्छौँ ब्याङ्क मार्फत, त्यो चाहिँ कसरी फारममा अपलोड गर्ने भनेर म आज सिकाउन गइरहेको छु। सो यसभन्दा अगाडि राजस्व दाखिला फारम भर्ने तरिका सिकाएको थिएँ राष्ट्रिय वाणिज्य ब्याङ्कको राष्ट्रिय अनुसन्धान विभागको दरखास्त दस्तुरको लागि र राष्ट्रिय अनुसन्धान विभागको अनलाइन दरखास्त फारम भर्ने तरिका पनि मैले तपाईहरुलाई केही दिन अगाडि सम्प्रेषण गरेको थिएँ, त्यो गएर पनि हेर्न सक्नुहुन्छ। र आज मैले स्पेसल्ली ब्याङ्क भौचर कसरी अपलोड गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। भिडियो छोटो नै छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र तपाईँ जस्तै तपाईँको साथीलाई आवश्यक पर्न सक्छ यो भिडियो, यो एपिसोड, यो च्यानल उहाँहरूसँग सेयर गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। सुरु गरौँ आजको यस श्रृङ्खला। साथीहरू, अहिले म हेर्न सक्नुहुन्छ कागजात अपलोड गर्ने पेजमा छु। पेमेन्ट भौचर, ब्याङ्क भौचर हामीले दुई तरिकाबाट अपलोड गर्न सक्छौँ। एउटा चाहिँ सुरुमा हामीले दरखास्त दस्तुर बुझाएर बल्ल फर्म फिलअप गर्ने बेला भर्छौँ भने, अर्को चाहिँ सुरुमा अनलाइन फर्म अप्लाई गरेर दरखास्त दस्तुर बुझाएर त्यस पछाडि फर्म सच्याउनुहोस्मा क्लिक गरेर त्यहाँबाट हामीले कागजात अपलोड गर्ने ठाउँ जहाँ ब्याङ्क भौचर छ त्यहाँबाट ब्राउज गरेर अपलोड गर्न सक्छौँ। यो दुई तरिकाबाट हामीले अपलोड गर्न सक्छौँ ब्याङ्क भौचर र अन्य कागजातहरू पनि यसरी अपलोड गर्न सक्छौँ यही विधिबाट। सो आज मैले तपाईँहरूलाई स्पेसल्ली यो ब्याङ्क भौचर कसरी अपलोड गर्ने भन्ने बारे मात्रै म छोटो भिडियो लिएर आएको छु। सो यसभन्दा अगाडिका प्रोसेसहरू बारे अन्यल हुनुहुन्छ भने अनलाइन फारम भर्ने तरिकामा सिकाएको छु, जुन माथि आई बटनमा पाउनुहुन्छ राष्ट्रिय अनुसन्धान विभागको। अब लागौँ आजको श्रृङ्खलातिर। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्क भौचर भन्ने यो पार्टमा चाहिँ हामीले ब्याङ्क भौचर राख्नुपर्ने हुन्छ, जुन तपाईँले आफ्नो मोबाइलबाट खिचेर अथवा स्क्यान गरेर राख्नुपर्ने हुन्छ। फोटो क्लियर हुनुपर्छ र जुन 300 केबी भन्दा मुनि साइजको हुनुपर्छ। सो ध्यान दिनुहोला र यसमा ब्राउजमा क्लिक गर्नुहोस्। ब्राउजमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो ब्याङ्क भौचर क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ राखेको छु जुन 300 केबी भन्दा मुनिको हुनुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 292 केबी छ। सो यसलाई ओपन गर्नुपर्छ। ओपन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी ब्याङ्क भौचर एट्याच गर्ने हो। सो यति नै हो आज मैले सिकाउनु पर्ने तपाईँलाई। खास यो साथीहरूले मलाई रिकमेन्ड गर्नुभएकोले मैले यो एपिसोड ल्याउनु पर्ने भयो। त्यसैले आजको यस श्रृङ्खला यति नै म टुङ्ग्याउन चाहन्छु। र एपिसोड कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिनुहोला। यो जो जो कन्फ्युज हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो बनाएको हो मैले। र यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानलसँग जोडिन सक्नुहुन्छ सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर। आजको यस विषयबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।